नेकपाको भातृ संगठन युवा संघको पहिलो बैठकमा प्रधानमन्त्री ओलीले भारतले अतिक्रमण गरेको नेपालको भूमि लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याइ छाड्ने दावी समेत गरे। उनले आफ्नो जमिन एक इन्च पनि मिच्न नदिने र अरूको भूमि पनि नमिच्ने बताए।
हामी नेपालीहरूलाई अरूको जमिन अतिक्रमण गर्नु छैन। हामी अरूको कुरामा लोभ गर्दैनौँ। हामीलाई अरूको जमिन चाहिएन, तर हाम्रो जमिनबाट हाम्रा छिमेकीहरूले सेना फिर्ता लैजानुहोस्, हाम्रो जमिनमा सेना फिर्ता लानुहोस्, हाम्रो जमिनमा सेना नराख्नुहोस्, फिर्ता लानुहोस्, हाम्रो आग्रह छ।
प्रधानमन्त्री ओलीले अघिल्लो शताब्दीदेखि नै नेपालको सीमा मिच्ने काम भएको उल्लेख गर्दै सीमा मिचिएको विषयलाई लिएर भइरहेको प्रदर्शनप्रति असन्तुष्टि जनाए।
नक्सा त प्रेसमा छाप्दा भइहाल्छ एकछिनमा। यो प्रेसमा नक्सा छाप्ने मात्रै कुरा होइन, भूमि फिर्ता लिने कुरा हो। नेपालीहरू भूमि फिर्ता लिन सक्छन्, सक्षम छन् र सक्नुपर्छ।
प्रधानमन्त्री ओलीले सरकार छिमेकीसँग कुनै पनि तनाव नहोस् भन्ने पक्षमा रहेको उल्लेख गर्दै संवाद मार्फत सीमा समस्या समाधान गर्ने काम अगाडि बढाइएको स्पष्ट पारे।
संवादको माध्यमबाट समस्या समाधान गर्न चाहन्छौँ र हाम्रो विश्वास छ संवादको माध्यमबाट समस्याको समाधान हुन सक्छ, हामी गर्नेछौँ।
प्रधानमन्त्री ओलीले पछिल्लो समय राजनीतिक पूर्वाग्रह र आत्मकेन्द्रित भएर सरकारको विरोध हुने गरेको भन्दै दुवै ढङ्गका विरोधी उचित नरहेको बताए। उनले नेपालको सीमा सुरक्षाप्रति सबै राजनीतिक दल, नागरिक समाज तथा जनताले चासो देखाएर ऐक्यबद्धता जनाएकोमा खुसी व्यक्त गरे। प्रधानमन्त्री ओलीले नेकपा सरकार बन्नु अघि नै मेडिकल कलेजहरूले विद्यार्थीबाट करोडसम्म उठाएको बताउँदै वर्तमान सरकार त्यो फिर्ता गराउन खोजिरहेको स्पष्ट पारे।
नक्सा सच्याउन त अहिले सकिन्छ नि, नक्साको कुरो होइन, भूमि फिर्ता लिने कुरा हो। यो सरकारले भूमि फिर्ता लिन्छ।
नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले नेपालमा विकासको युग सुरु भइसकेको बताए। उनले बहुदलीय जनवाद र माओवाद भन्दा जनताको जनवाद मार्फत विकास र समृद्धिको बाटोमा अघि बढेको दावी गरे। दाहालले पुराना सिद्धान्त र कार्यक्रमहरूमाथि गम्भीर समीक्षा गर्नुपर्ने बताए।